त्यहाँ त कोइलामा गर्छ, यता कोइलामा।
को आगमन हुँदैछ। यस अगाडि बेनी बजारलाई परिक्रमा गर्दै विभिन्न जात जाति सङ्घ संस्था तथा सरकारवाला सामाजिक प्रवेशद्वारबाट हाम्रा र्यालीमा सहभागी सम्पूर्ण जात जाति जनजाति महानुभावहरू पाल्नुभएको छ। सर्वप्रथम।
उपस्थित सम्पूर्ण महानुभावहरू खाली गरिदिनु हुन म अनुरोध गर्दछु। प्रदेश स्तरीय कृषि औद्योगिक व्यापार मेला 2074 को र्याली, मूल आयोजकको र्याली यस कार्य सञ्चारकर्मीहरूमा म म्याग्दी उद्योग वाणिज्य महासङ्घको महासचिव एवं कार्यक्रम सञ्चालक लीलाराम गौतमको हार्दिक नमस्कार। जैन रस भुरुङ तातपानी जस्ता तातपानी कुण्डहरू, पर्यटकीय दृष्टिले प्रसिद्ध धार्मिक स्थलहरू, घोरेपानी पुनिल, हिरण भ्याली, अन्नपूर्ण संरक्षण क्षेत्र, लोरपाटन शिकार आरक्षण मेलालाई सफल पार्नको लागि रघुगङ्गा गाउँपालिका मौवाफाट म्याग्दीका सहभागी आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई म अगाडि प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यस म्याग्दी हाम्रो प्रमुख अतिथिको आगमन केही बेरपछि हुने हुँदा म प्रमुख अतिथिज्यूको आसन ग्रहण केही क्षण पछाडि हुनेछ। अन्य उपस्थित विशेष अतिथिज्यूहरूलाई माला र ब्याज लगाएर सम्मान गरिदिनु हुन म म्याग्दी उद्योग वाणिज्य सङ्घ अन्तर्गत महिला दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। र म्याग्दी महोत्सव 2074 को आयोजक जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख श्री देवेन्द्र केसीज्यूलाई विशेष आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी जिल्ला अदालत, यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका एसोसिएट उपाध्यक्ष श्री चन्द्रप्रकाश ढकाल
यो माथि सिधैदेखि माथि माथि भेट्नु भएको
गरिदिनु हुनलाई
आतिथ्यता गराउनलाई चाहिँ
वेशभूषासहित
शालिग्राम गण्डकी।
शालिग्राम वेद गण्डकीका बटुकहरू प्रवेश गरिरहनु भएको छ, उहाँलाई आफ्नो र्याली अगाडि बढाउन अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू महासङ्घमा सहभागी आदरणीय र्यालीमा सहभागी महानुभावहरूलाई म र्याली अगाडि बढाइदिनु का नैतिक शिक्षा, चरित्र निर्माण, मूल्यनिष्ठ समाज एवं विश्व शान्तिको उद्देश्य लिएको संस्था ब्रह्माकुमारी ईश्वर विश्वविद्यालयको र्याली नेकपा माओवादी केन्द्र म्याग्दीका संयोजक एवं पूर्व माननीय सभासद श्री गोविन्द पौडेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी छैठाैँ म्याग्दी महोत्सव 2074 को आयोजक धौलागिरी गाउँपालिकाका प्रमुख क्याप्टेन डमबहादुर गर्बुजा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी यहाँहरूलाई स्टेजमा आमन्त्रण गरिरहेका छौँ। यदा कदा हुनुहुन्छ भने स्टेजमा आई आफ्नो आतिथ्यता ग्रहण अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति म्याग्दी आफ्नो यस्तै गरी वेस्ट पेन्ट सेकेन्डरी स्कुलका विद्यार्थी भाइ बहिनीहरू यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो र्यालीमा सहभागी गर्दछु। योग गरौँ, स्वस्थ जीवनयापन गरौँ भन्ने उहाँको मूल नारा रहेको छ, प्रदर्शन गर्दै गरिरहनु भएको छ। लाई अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र उक्त र्यालीमा धौलागिरी गाउँपालिका ताकमबाट धार्मिक कुरा अवगत गराउन चाहन्छु र उहाँहरूले आफ्नो यस नाट्य समूहले यस आफ्नो र्यालीलाई अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ताकम नाट्य समूह धौलागिरी गाउँपालिका वार्ड नम्बर 7 बाट पाल्नु भएको छ र उक्त र्यालीलाई अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। ब्राह्मण समाज म्याग्दी उपस्थित सम्पूर्ण महानुभावहरू ताली बजाई र्यालीको स्वागत गरिदिनु अनुरोध गर्दछु र र्यालीमा सहभागीहरूले गीता भागवतको पुस्तक पनि प्रदर्शन गरिएको हामीहरू देखिरहेका छौँ। आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीको आगमन भइसके पछाडि हामी जो जसका झाँकी सहितको र्याली प्रदर्शन गर्नुभएको छ त्यो झाँकीलाई हामी पुनः प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा झाँकी अन्तर्राष्ट्रिय कार्यकारी समिति मोना जो हाम्रो मुख्य प्रायोजक पनि रहेको छ, उहाँहरूको लागि आफ्नो प्रदर्शन गरिरहनु भएको छ। खेलाडी भाइ बहिनीहरूलाई आफ्नो र्याली अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हरूलाई आफ्नो स्थानमा धैर्य धारणा गरी बसिदिनु हुन म विनम्र आदरणीय दिदीबहिनीहरूलाई आफ्नो र्याली अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। लिटिल गार्डन एकाडेमीका भाइ बहिनीहरू यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि लिटल गार्डन एकाडेमी झाँकी प्रस्तुत गर्नुभएका आदरणीय जात जाति तथा विभिन्न सङ्घ संस्थाका महानुभावहरूलाई हामी आजका प्रमुख अतिथिको आगमन पश्चात पुनः झाँकी प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा आफ्नो तयारीका साथ रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। यस झाँकीमा प्रस्तुत गरेको कुरा पनि म सहज जानकारी गराउन चाहन्छु र झाँकीमा सहभागी हुनुभएका सम्पूर्ण जात जातिहरूलाई म पुनः स्मरण गराउन चाहन्छु। हामी आजका प्रमुख अतिथिको आगमन भए पश्चात आजका हाम्रा अतिथि पाहुनाहरूको आगमन पश्चात पनि प्रस्तुत गर्ने कार्यक्रम रहेकोले झाँकीलाई व्यवस्थित तरिकाले रहिदिनु हुन अनुरोध गर्दछु। नेपाल मगर सङ्घ म्याग्दीको झाँकी हामी माझ पुर्ख्यौली नाच, थाली नाच, सालेजो सिरफुले जस्ता उहाँको आफ्नै संस्कृतिका नाचहरू हुन्। र्यालीलाई एकछिन रोकिदिनु हुन मान्य सदस्य श्री नेत्र अधिकारीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय जनआयोगका माननीय पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूलाई विशेष आतिथ्यताका लागि अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री प्रमोद श्रेष्ठज्यूलाई विशेष आतिथ्यताका लागि अनुरोध गर्दछु। यसै गरी छैठौँ म्याग्दी महोत्सव 2074 को आयोजक बेनी नगरपालिकाका नगर प्रमुख श्री हरि विशेष आतिथ्यताका लागि अनुरोध गर्दछु। यसै गरी सङ्घीय समाजवादी पार्टी म्याग्दीका अध्यक्ष वा प्रतिनिधिज्यू, यसै गरी छैठौँ म्याग्दी महोत्सव 2074 को सहआयोजक प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख वा प्रतिनिधिज्यूलाई विशेष आतिथ्यताका लागि अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश उद्योग वाणिज्य महासङ्घ 4 नम्बर प्रदेशका कार्य समिति सदस्य जिल्ला लघु उद्यमी सङ्घको र्याली अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी म र्यालीलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। धनुष बाण उहाँहरूको मुख्य विशेषता रहेको कुरा पनि जानकारी गराउन चाहन्छु र उहाँहरूको झाँकी पुनः हामी आजका प्रमुख अतिथिको आगमन पश्चात पुनः प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छु र म आसन ग्रहणलाई पुनः अगाडि बढाउन चाहन्छु। बाल मन्दिर आवासीय विद्यालयका भाइ बहिनीहरूलाई एकछिन आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दै म श्री शङ्कर राज झाज्यूलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी जिल्ला भू संरक्षण कार्यालय म्याग्दीका कार्यालय गर्दछु। यसै गरी बेनी नगरपालिकाका उपमेयर श्री सञ्जीको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी मङ्गला गाउँपालिकाका उपप्रमुख श्री सिर्जना केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी रघुगङ्गा गाउँपालिकाका उपप्रमुख श्री कमला पुनज्यूलाई अतिथिको आसन र म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। बेनी नगरपालिका 1 का वडा अध्यक्ष श्री टेकबहादुर रावलजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी बेनी नगरपालिका 2 का वडा अध्यक्ष श्री लक्ष्मण बानियाज्यूलाई आफ्नो आसन अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो माझ दर्शन मण्डलीको र्याली प्रस्तुत भएको छ। दर्शनमा अतिथिज्यूहरूलाई मञ्चमा आसन ग्रहण गर्न अनुरोध गरिरहेको छु। कृपया अतिथि विशेष अतिथिज्यूहरूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन पनि पुनः अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणका लागि बेनी वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णबहादुर बानियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी म्याग्दी उद्योग यसै गरी म्याग्दी महोत्सव ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
गरिमा विकास ब्याङ्क लिमिटेडका शाखा प्रबन्धक श्री कमल ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो माझ शिक्षा मार्ग आमा समूहको र्याली हाम्रो माझ प्रस्तुत भइरहेको छ। बेनपा 8 स्थित शिक्षा मार्ग आमा समूहको र्यालीलाई आफ्नो र्याली अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। छैठौँ म्याग्दी महोत्सव माघे सङ्क्रान्ति मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि विभिन्न जात जाति सङ्घ संस्था, यसै गरी म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेला 74का प्रायोजक गोर्खा ब्रुवरी लिमिटेड म्याग्दीका प्रमुख वा प्रतिनिधिलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी म्याग्दी अस्पताल विकास समितिका अध्यक्ष श्री माधव प्रसाद रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालय म्याग्दीका कार्यालय प्रमुख डाक्टर रोशन नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी शैक्षिक तालिम केन्द्र म्याग्दीका कार्यालय प्रमुख श्री घनश्याम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। झाँकीमा सहभागी हुनुभएका समिति परिवार बेनपचार सिंह तातोपानी म्याग्दीको झाँकीलाई अगाडि बढाउन चाहन्छु र आभार व्यक्त अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हाम्रो माझ श्री गणेश आमा समूह, गणेश आमा हामी उच्च ससम्मानका साथ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र झाँकी लिएर आउनुभएका सेवा समिति म्याग्दीका अध्यक्ष रहमत खानज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी गलेश्वर शिवालय क्षेत्र विकास कोष म्याग्दीका अध्यक्ष श्री रुद्रबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। श्री कुलाश्रम क्षेत्र विकास समितिका अध्यक्ष एवं न्यू धौलागिरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याग्दीका अध्यक्ष श्री
अध्यक्ष तक्षरा राणा भगवती।
कोष व्यवसायी समितिका कार्यवाहक अध्यक्ष श्री लालबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी म्याग्दी महोत्सव एवं माघे सङ्क्रान्ति मेला 74का सहप्रायोजक हलेम्दे हाइड्रो लिमिटेडका अध्यक्ष श्री किशोर सुवेदीज्यूलाई छ, उहाँलाई जोरदार तालीले सम्मान गर्न पनि म हार्दिक अनुरोध गर्दछु। र म्याग्दी महोत्सव माघे सङ्क्रान्ति मेला एवं 4 नम्बर प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला 2074का प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहालज्यूलाई, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उहाँलाई जोरदार तालीद्वारा सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। हाम्रा आजका मुख्य आकर्षक, आजका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहालजीको आगमन भइसकेको छ। उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। प्रदेश नम्बर 4 का सभाका माननीय सदस्य विनोद केसीज्यू, प्रदेश नम्बर 4 समिति सामुदायिक पुस्तकालयका अध्यक्ष सन्तोष रावलज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध टङ्कबहादुर हमालज्यूलाई अनुरोध गर्दछु। फगामीज्यूलाई अनुरोध गर्दछु। यसै गरी बुद्ध बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष विजय कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी भूपू सैनिक बचत तथा ऋण सहकारी संस्थाका मान गर्ने कार्यक्रम रहेको हुँदा प्राविधिक मित्रलाई राष्ट्रिय गानको ट्र्याक बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई राष्ट्रिय गानलाई सम्मान गर्न सरिक भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो ढुकढुकी नेपाल राष्ट्रिय राष्ट्रिय गानको सम्मान र स्वस्तिक पाठ कार्यक्रम रहेको हुँदा बटुक भाइ बहिनीहरू कता हुनुहुन्छ तुरुन्तै स्टेजमा सम्पर्क गरिदिनु होला 2-1 मिनटभित्र। हामी गौरवान्वित छौँ नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यूलाई 30 किलोको मालाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। म्याग्दी उद्योग राजकुमार गौतम शङ्कर पौडेल उत्तम सुवेदीलाई आफ्नो स्वस्तिक पाठ वाचन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महिला तथा सज्जनहरूलाई स्वागतका साथ महोत्सवको कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा पाँचौँ म्याग्दी महोत्सवका मूल संयोजक श्री उत्तम कुमार कर्माचार्यज्यूलाई आफ्नो स्वागत मन्तव्यका लागि विशेष अनुरोध गर्दछु।
संरक्षण गर्दै पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ आज 2074 पाैष 28 गते माघदेखि 7 गतेसम्म आयोजित म्याग्दी महोत्सव तथा माघेसंक्रान्ती मेला एवं 4 नम्बर प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला 2074 को समुद्घाटन समारोहका प्रमुख अतिथि एवं यस महोत्सव उद्घाटन समारोहका प्रमुख आकर्षक केन्द्रबिन्दु सम्पूर्ण म्याग्देली र नेपाली जनताका आशा भरोसाका केन्द्रबिन्दु राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, म्याग्दी जिल्लाका तर्फबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने भर्खरै निर्वाचन गर्नुहुने माननीय सांसद भूपेन्द्र थापाज्यू, छिमेकी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने भर्खरै निर्वाचित जनप्रतिनिधिज्यूहरू, प्रदेश सभाकाबाट निर्वाचित हुनुहुने प्रदेश सभाका प्रतिनिधिज्यूहरू, समाजसेवी प्रतिनिधिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य हाम्रो महोत्सव र राम्रो महोत्सव बनाउनको लागि पाल्नुहुने म्याग्दीबाट बाहिरबाट पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मूल आयोजकको नाताले र म्याग्दी उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म महान पर्व माघे सङ्क्रान्ति मेलाको सुखद अवसरमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यही माघ सङ्क्रान्तिको अवसर पारेर पौष र माघको यो चिसो मौसममा बेनी बजारमा लामो समयदेखि सञ्चालन हुँदै गर्दै आइरहेको माघे सङ्क्रान्ति मेलालाई व्यवस्थित र परिवर्तित गर्दै 2060 सालदेखि मेलालाई महोत्सवको रूपमा परिवर्तन गर्दै आइरहेको यहाँहरूको सामु अवगत गराउन चाहन्छु। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू एवं समारोहका प्रमुख अतिथिज्यूहरू, मेला महोत्सवको माध्यमबाट म्याग्दी जिल्लालाई आर्थिक, सामाजिक, कला संस्कृति, पर्यटक लगायतका सम्पूर्ण क्षेत्रका रूपमा चिनाउन र जिल्लाको समग्र क्षेत्रलाई उजागर गर्दै म्याग्दी जिल्लालाई विकासतर्फ उन्मुख गराउने उद्देश्यका साथ यस छैठौँ म्याग्दी महोत्सव माघ सङ्क्रान्ति मेला एवं 4 नम्बर प्रदेश स्तरीय कृषि पर्यटन औद्योगिक व्यापार मेला 2074 को आयोजना गरिएको कुरा भव्य समारोहमा जानकारी गराउँदै यस समारोहलाई परिवर्तित नेपालका मूर्धन्य व्यक्तित्वका धनी, परिवर्तनका संवाहक, सम्पूर्ण नेपाली जनताका आशा र भरोसाका केन्द्रबिन्दु राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको प्रमुख आतिथ्यता यस क्षेत्रबाट भर्खरै निर्वाचित हुनुभएका प्रतिनिधि तथा प्रदेश सभाका माननीय सभासदज्यू लगायत विभिन्न विशेष अतिथिज्यूहरूको समुपस्थितिमा यस महोत्सवको शुभारम्भ गर्न पाउँदा हामी अत्यन्तै हर्षित र गौरवान्वित भएको महसुस गरिरहेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो अति व्यस्तताका बावजुद पनि म्याग्दी महोत्सवलाई महत्त्व दिएर उद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा हामीलाई हौसला दिँदै ऊर्जा थपिदिने सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई आम म्याग्दीवासी, उद्योग व्यवसायी र नागरिक समाज र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। साथै यस विशेष अतिथिज्यूहरू, स्थानीय प्रशासन, स्थानीय निकायका निर्वाचित प्रतिनिधिज्यूहरू, उद्योगी व्यवसायी, सञ्चारकर्मी साथीहरू तथा महोत्सवलाई राम्रो महोत्सव हाम्रो महोत्सवको रूपमा लिई हामी सबैको महोत्सवको रूपमा अपनत्व गर्दै समुद्घाटन अञ्चलवासीका समुद्घाटनमा उपस्थित हुनुभएका सम्पूर्ण अञ्चलवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र म्याग्दी महोत्सवको मूल आयोजक म्याग्दी उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। नदीबाट करिब 600 मेगावाट उत्पादन गर्न सकिने जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। जडीबुटी तथा गैर काष्ठ वन पैदावारका लागि पनि जडीबुटीको पहिचान र संरक्षणको अभावका कारण यस बहुमूल्य उपयोगी जडीबुटीहरू लोपोन्मुख अवस्थामा पुगेको छ। जडीबुटीलाई व्यावसायिक खेतीको रूपमा परिणत गर्ने प्रयास जिल्ला मात्रै नभई सम्पूर्ण राष्ट्रको प्रतिफल हुने देखिन्छ। खनिजको रूपमा गुर्जाको क्वार्ज स्टोन, रुमको सिलाइ ढुङ्गा, रौगङ्गाको ढुङ्गा खानी, खरी खानी, मालिकाको कोसे ढुङ्गा साबित हुन सक्दछन्। यस विषयमा प्रमुख अतिथिज्यूको लगायत सम्पूर्ण सरकारवालाहरूको ध्यान आकर्षण समेत गर्न चाहन्छु। प्राकृतिक सौन्दर्यताको दृष्टिकोणले अत्यन्तै धनी म्याग्दी जिल्ला भाषा, संस्कृति तथा पर्यटकीय क्षेत्रका पूर्वाधारहरू निर्माण गर्न सकिएको खण्डमा थप पर्यटकको आगमन बढ्ने, जिल्लामा स्वरोजगार सिर्जना हुने अवसर प्राप्त हुने हामीले अपेक्षा लिएका छौँ। यस अवसरमा हामी हातले बुनेका राडीपाखी, काठका कलात्मक भाँडाबर्तनहरू तथा बाँस र निगालाका सामग्रीहरू, नेपाली हातले हाते कागज, अल्लोका कपडा, ढाका कपडा समेत उत्पादन हुने यस जिल्ला कुखुराको अन्डा र मासु तथा फलफुल लगायतका दैनिक उपभोग्य वस्तुमा आत्मनिर्भर बन्दै गइरहेको छ। आए म्याग्दी जिल्ला मात्र होइन, समग्र 4 नम्बर प्रदेश नै व्यापारिक केन्द्र बनाउन सकिने निश्चित छ। यस सम्भावनालाई मध्यनजर गर्दै म्याग्दी उद्योग वाणिज्य सङ्घ 2063 सालमा स्थानीय सरकारलाई समेत सहभागी गराई स्थलगत अध्ययन गरिएको थियो। यस क्षेत्र सङ्घले सो नाका खोल्नका लागि निरन्तर सरकारवाला निकायमा दबाब दिइरहेको र 2071 सालमा समेत स्थानीय राजनैतिक दल, सरकारवाला निकायहरू समेतको सहभागितामा नेपाल सरकारलाई कोरला नाका खुलाउन त्यहाँसम्म पुग्ने पूर्वाधार तयार गर्नको लागि दबावमूलक कार्यक्रमहरू सम्पन्न गरिएको थियो। अहिले आजको यस भव्य कार्यक्रममा यस जिल्लाका गहना राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूको नाम सगौरव स्मरण गर्न चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिज्यूको नेतृत्वमा रहेको सरकारमा तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूको विशेष पहलमा म्याग्दी जिल्लाका विभिन्न विकास निर्माणमा यथेष्ट बजेट विनियोजन भई पूर्वाधार निर्माणमा समेत तीव्रता पाइरहेको छ। यसका लागि प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र विशेष अतिथि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष राष्ट्रिय मिनबहादुर श्रेष्ठज्यूलाई समग्र म्याग्दीवासीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै कालीगण्डकी कोरिडोरलाई कोरला नाकासम्म जोडी नाका खुलाएर उत्तरी र दक्षिण क्षेत्रको व्यापारिक सम्बन्ध जोडाउन र विशेष पहल गरिदिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि रहेका छौँ। यस क्षेत्रको चौतर्फी विकास सम्भावनाको उजागर प्रवर्धनका लागि सबै पक्ष स्थिर सरकार निर्माण गर्न पुग्ने गरी जनताले आफ्नो अमूल्य मत प्रदान गरी केन्द्र र प्रदेशमा जनप्रतिनिधिहरू छनौट पठाइसकेका छन्। यस्ता खालका झन्झटिला प्रक्रियालाई अब प्रदेश र स्थानीय सरकारले सुल्झाउन सक्ने खालको नीति निर्माण हुने हो भने आजको करिब 8 वर्षपछि म्याग्दी जिल्ला जलविद्युत उत्पादन गर्न सक्ने अग्रणी जिल्लाको रूपमा स्थापित हुनेछ। यस सन्दर्भमा समेत प्रमुख अतिथिज्यूको विशेष विशेष ध्यान आकर्षण गराउन चाहन्छु। म्याग्दी उद्योग वाणिज्य सङ्घ खनिज पर्यटकीय क्षेत्रको प्रवर्धन प्रचार प्रसार गर्न म्याग्दी महोत्सवले अग्रणी भूमिका खेल्नुपर्छ भन्ने अभिप्रायले बेनी नगरपालिका सम्पूर्ण गाउँपालिकाको छुट्टा छुट्टै स्टल राखी तथा स्थानीय उत्पादनमा उपलब्ध हुने सुविधा प्रदान गरिएको छ भने तत्क्षेत्र पर्यटकीय तथा धार्मिक महत्त्वका क्षेत्रहरूको फोटो प्रदर्शनी तथा वृत्तचित्र प्रदर्शन गरिएको छ। साथै यस क्षेत्रमा निम्न आय स्तर भएका महिला दिदीबहिनीहरूलाई घरेलु विकासको सुरुवात हामी आफैले गर्नुपर्छ भन्ने सद्भावको विकास र व्यावहारिक एवं व्यावसायिक स्थिरता हुने खालको नीति नियम बनाई राजनैतिक स्वार्थभन्दा देश विकासको स्वार्थमा ठुलो हो भन्ने सोच विकास हुनेछ भन्ने हामी आशा व्यक्त गर्दछौँ।
हिसाबले प्रयोग गर्नको लागि नीति नियमहरू एकदम झन्झटिलो रहित खालको नीति नियम बनाउन सक्ने हो भने हाम्रा मोनाका विदेशमा रहेका साथीहरूले म्याग्दीमा हाइड्रो प्रोजेक्ट सञ्चालन गर्नको लागि आतुर हुनुभएको म बेहोरा जानकारी गराउँदै यस क्षेत्रमा पहल गरिदिनु हुनको लागि पनि म विशेष विशेष ध्यान मैले आग्रह गर्दै म सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः स्वागत तथा धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय उद्योग वाणिज्य सङ्घ।
सङ्घका अध्यक्ष तथा पाँचौँ म्याग्दी महोत्सवका मूल संयोजक श्री उत्तम कुमार कर्मचारीज्यूलाई हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइरहेका छौँ। आजको यस कार्यक्रमको समुद्घाटनतर्फ हामी लागिरहेका छौँ। विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सहयोगका लागि यस संस्थाका अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। छैठौँ म्याग्दी महोत्सवको समुद्घाटन आजका प्रमुख अतिथि माननीय पुष्पकमल दाहालज्यूबाट भइरहेको छ। सम्पूर्ण उपस्थित जनहरूले ताली बजाई यो समुद्घाटनको भव्य र सभ्य रूपमा सफलताको कामना गर्न पनि अनुरोध गर्दछु। नेपाल सरकारका पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूबाट समुद्घाटन भइसकेको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी गौरवान्वित छौँ उहाँको प्रमुख आतिथ्यतामा हामी यो महोत्सवलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्ने अभियोजका साथ अगाडि बढिरहेका छौँ। म कार्यक्रमलाई यसै सँगसँगै यस जिल्लाबाट प्रकाशित जिल्ला वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत एवं धौलागिरीमा पाइने जडीबुटीहरूका अनुसन्धानकर्ता श्री चन्द्रमणि सापकोटाद्वारा प्रकाशित धौलागिरी हिमाल क्षेत्रका जडीबुटी नामक पुस्तकको विमोचन कार्यक्रम रहेको हुँदा आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट उक्त पुस्तकको विमोचन गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धौलागिरी हिमाल क्षेत्रका जडीबुटी नामक पुस्तक उहाँले वर्षौँ लाएर अनुसन्धान गरी प्रकाशन गरेको पुस्तक रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै विशिष्ट अतिथिज्यूहरूलाई पनि उक्त पुस्तक विमोचन गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष आदरणीय डाक्टर मिनबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस महोत्सवका अध्यक्ष म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस छैठौँ म्याग्दी महोत्सवमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग र उपस्थित यो महोत्सवको शोभा बढाउन उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यस किसिमको भव्य म्याग्दी महोत्सव आयोजना गरेर म्याग्दीका सम्भावनाहरूलाई उजागर गर्ने र यहाँको उद्योग व्यवसाय र विभिन्न क्षेत्रको प्रवर्धन गर्नको लागि म्याग्दी उद्योग वाणिज्य सङ्घले जुन किसिमको यो कार्यक्रम सञ्चालन गरेको छ त्यसको लागि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यो महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो म्याग्दीमा धेरै कुराहरू पहिला पिछडिएको अवस्थामा रहेकोमा केही केही कुराहरू अगाडि बढेका छन्। राजनैतिक जुन चाहिँ अस्थिरताको अवस्था र राजनैतिक अन्यलको अवस्था रहेको बेलामा पनि उद्योगी व्यवसायीहरूले र घर परिवारहरूले आफ्नो आफ्नो तर्फबाट आर्थिक क्रियाकलापहरूमा संलग्न रहेर देशको मुलुकको अर्थतन्त्रलाई जीवित राख्न सक्षम भएको अवस्था हो। यसको निमित्त देशभरिकै उद्योग वाणिज्य क्षेत्रमा लागि पर्नुभएका मित्रहरू यो धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी म्याग्दीमा पनि हामीले विभिन्न सरकारी पक्षबाट र हुनुपर्ने निकायहरूको तर्फबाट यहाँ विकास निर्माणका कामहरू अगाडि लैजानुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, जनजीविकाको लागि चाहिँ सहयोग गर्नुपर्ने कुराहरूमा उद्योगी व्यवसायीहरूले आफ्नो पहलमा र पछि गएर एउटा सामूहिक पहलमा जे जस्तो हार्दिक बधाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो प्रयास अझ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। यो विकास निर्माणको कामको लागि राजनैतिक स्थिरता एकदमै महत्त्वपूर्ण हुन्छ। गएको पटक जुन बेलामा कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू दोस्रो पटक प्रधानमन्त्री हुनुभयो, त्यति बेला मैले योजना आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हाल्ने मौका पाएँ। त्यस बेला यस अगाडि पनि र त्यस बेला पनि राजनैतिक गाँठो फुकाउनको लागि उहाँहरूको एकदमै ठुलो समय खर्चिनु परेको अवस्था थियो। तैपनि त्यति बेला प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभयो, राजनैतिक रूपले हामीले चाहिँ समस्याको समाधान गर्छौँ, तर राजनैतिक कुरा मात्रै गरेर हुँदैन, विकास निर्माणको कामलाई द्रुत रूपमा अगाडि बढाउने के उपाय हुनसक्छ लौ न भनेर हामीलाई एकदमै निर्देशन दिनुभयो, घचघच्याउनु भयो। र उहाँ प्रधानमन्त्री छँदा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले देशभरिको राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणलाई द्रुतता दिन आफैले निरीक्षणमा जाने गर्नुभयो। यस अगाडि त्यस किसिमको पहलहरू भएका थिएनन्। त्यसकारण मधेस आन्दोलन लगायतका राजनैतिक समस्यामा झेलिएको बेलामा पनि उहाँको निर्देशनबाट र उहाँ आफ्नै पहलबाट देशमा आर्थिक वृद्धिको लागि र पूर्वाधार विकासको लागि जुन पहल भयो त्यसले एउटा मार्गचित्र यो प्रष्ट बनाइसकेको छ। हरू हामीले सुरु गरेका छौँ, त्यसलाई द्रुत रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै र त्यसै गरी हाम्रो यो ट्रान्समिसनको यो म्याग्दी कोरिडोरमा पनि र काली गण्डकी कोरिडोरमा पनि बिजुलीको ट्रान्समिसनको काम पनि अगाडि बढेको छ। त्यसलाई द्रुत रूपमा सम्पन्न गर्ने हो भने जुन अघि मित्रहरूले बताउनु भयो जस्तो 600 मेगावाटको जुन हाम्रो निर्माणाधीन हाइड्रो पावर छ त्यो पनि आउनेछ। र अब वाम गठबन्धनको स्थिर सरकार बन्ने जुन चाहिँ माहौल सिर्जना भइराखेको छ त्यसको लागि पनि आर्थिक नीति र योजनाहरू डिजाइन भइराखेको छ। नेतृत्ववर्गले चाहिँ यो राजनैतिक रूपमा जुन किसिमको पहल गरेर एउटा आश्चर्यजनक किसिमको सकारात्मक वातावरण ल्याइदिनु भएको छ, त्यसको लागि उहाँहरू एकदमै सबैको तर्फबाट आभारका पात्र हुनुहुन्छ। त्यसै गरी यो अर्थ र योजनामा पनि आर्थिक विकास समृद्धिमा पनि उहाँहरूले नयाँ चमत्कार देखाउने गरी पहल गर्नुहुनेछ, उहाँहरूले नेतृत्व गर्नुहुनेछ र हामीले यो प्राविधिकको रूपमा चाहिँ उहाँहरूलाई सहयोग गर्ने नै छौँ। र अन्तमा यो म्याग्दीले फेरि पनि विकास योजना र अन्य गतिविधिहरूमा यो केन्द्रबाट सहयोग पाउने नै छ भन्ने आफ्नो विश्वास व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठज्यूलाई। हामी समयको पाबन्दीले गर्दा कार्यक्रम छोट्याइरहेका छौँ। आजका प्रमुख अतिथिको समय व्यस्तताका कारण यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन प्रतिनिधि सभाका माननीय सदस्य श्री भूपेन्द्र बहादुर थापाज्यूलाई म अनुरोध गर्दछु।
सचिवज्यू, यो महोत्सवका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू प्रचण्डज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरू र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म यो म्याग्दी महोत्सवको भव्य र सभ्य सफलताको हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र समय अभावको कारणले त्यति धेरै लामो समय लिँदा प्रमुख अतिथिप्रति फेरि अन्याय हुने पनि ठानेको छु। त्यसकारण मैले संक्षिप्तमा म्याग्दी जिल्ला अहिलेसम्म एउटा पिछडिएको जिल्ला हो। म्याग्दी जिल्लामा धौलागिरी हिमाल म्याग्दी जिल्लामा पर्छ, तर म्याग्दी जिल्ला अहिले हिमालय जिल्लामा परेको छैन। यसतर्फ प्रमुख अतिथिज्यूको मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। जिल्ला ज्यादै दुर्गम जिल्ला छ, कालोपत्री भएको सडक नगण्य रूपमा मात्रै छ, 20 किलोमिटर पनि पुगेको छैन। यहाँका धेरै सम्भावनाहरू छन्, जलविद्युतको अपार सम्भावना छ। जलविद्युत परियोजनाहरू सञ्चालन गर्ने हो भने म्याग्दी जिल्लाको र देशकै कायाकल्प गर्न सक्ने सम्भावनाहरू छन्। जडीबुटीको प्रशस्तै सम्भावनाहरू छन्। भर्खरै पुस्तक पनि विमोचन गर्नुभएको छ। त्यसका सम्भाव्यताहरूलाई ध्यानमा राखेर त्यो जडीबुटीतर्फको पनि विशेष ध्यान जानेछ भन्ने मैले ठानेको छु। र यो जिल्लालाई अग्रगति र प्रगतिमा अगाडि लानको लागि पर्यटन यसको मुख्य पूर्वाधार हुनसक्छ। पर्यटनतर्फ निकै राम्रो सम्भावना छ। धार्मिक पर्यटनतर्फ ऐतिहासिक गलेश्वर मन्दिर, जगन्नाथ, पसैदेखि दामोदर कुण्ड र मुक्तिनाथ जाने बाटो पनि यही जिल्ला भएर पर्छ। धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ।
कृषिमा व्यवसायीकरण गर्ने हो भने कृषि उत्पादनमा यहाँको भूमि उत्पादकत्व पनि राम्रो छ, उत्पादनशील भूमि छ, व्यावसायिक ढङ्गले पशुपालनको राम्रो सम्भावना छ, चरन क्षेत्रहरू धेरै धेरै नै छन् र पशुपालन व्यवसायबाट हाम्रो देशमा भएको अहिले भएको बेरोजगारी समस्या, म्याग्दी जिल्लामा भएको बेरोजगारी समस्यालाई व्यावसायिक पशुपालन र व्यावसायिक कृषि व्यवसायबाट पनि के धेरै समस्याहरूलाई हल गर्न सकिन्छ। र म्याग्दी जिल्लाको समृद्धिको अभियानमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल, वाम गठबन्धनको एउटा प्रमुख नेता र अब वामपन्थीहरूको एकताको एउटा अभियन्ता र एउटा कम्युनिस्ट बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा अभियन्ता भएको र अबको जनादेशले स्थिर सरकार, 5 वर्षको एउटा वामपन्थीको स्थिर सरकार बन्ने स्थिति आएको अवस्थामा यो पिछडिएको म्याग्दी जिल्ला, यो भूगोलले ठगिएको म्याग्दी जिल्ला, यहाँका गरिब जनताहरूको आय स्तरलाई माथि उकास्नको लागि यहाँका सम्भावनाहरूलाई मध्यनजर गरेर एउटा राष्ट्रिय स्तरकै विकासको अग्रगतिमा यो म्याग्दी जिल्लालाई पनि सँगसँगै डोर्याउनको लागि विशेष आग्रह र अनुरोध गर्दै यो कार्यक्रममा जसरी उहाँ प्रमुख अतिथि रूपमा पाल्नुभयो, म म्याग्दी जिल्लाको प्रतिनिधि सभाको सदस्यको निर्वाचित प्रतिनिधि सभाको सदस्यको हैसियतले सम्पूर्ण म्याग्दी जिल्लाको जनताको तर्फबाट हार्दिक स्वागत र अभिवादन गर्दै म्याग्दी जिल्लाको समृद्धिको अभियानको यथेष्ट नेतृत्व गर्नको लागि, यथेष्ट ध्यान दिनको लागि र म्याग्दी जिल्लालाई पनि समृद्ध म्याग्दी जिल्ला बनाउनको लागि विशेष पहल गर्न हार्दिक शुभेच्छा र हार्दिक अनुरोध गर्दै यो म्याग्दी महोत्सवको भव्य र सभ्य सफलताको शुभकामना सहित मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद।
प्रतिनिधि सभाका माननीय सदस्य श्री भूपेन्द्र बहादुर थापाज्यूलाई हामी प्रमुख अतिथिको व्यस्तताका कारणले कार्यक्रमलाई छोट्याइरहेका छौँ र प्रमुख अतिथिको मन्तव्य पछाडि कार्यक्रम पुनः यथास्थितिमा चलिरहने हुँदा त्यस पछाडि तपाईँको जात जातिका र्याली झाँकी तथा हाम्रा विशेष आतिथ्यता मन्तव्यहरू बाँकी रहेको हुँदा सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानमा धैर्य धारण गरिदिनुहोला र म कार्यक्रमलाई प्रमुख आतिथ्यता मन्तव्यतर्फ जोड्न गइरहेको छु। आजका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख आतिथ्यता मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।